नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। आजको कार्यक्रममा हामीले भर्खरै मनाएको अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भलाई जोड्दैछौँ र यो सन्दर्भमा हामी अन्तर्राष्ट्रिय नारी दिवस अनि नेपाली नारीको सशक्तिकरणको सवाल के हो त अहिलेको बदलिँदो परिवेशमा, यो विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न हामीसँग प्राकृतिक स्रोत व्यवस्थापन तथा लैङ्गिक सवाल विज्ञ यमुना घले हुनुहुन्छ। यमुनाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार प्रकाशजी।
भर्खरै हामीले 108औं अन्तर्राष्ट्रिय नारी दिवस मनायौँ नेपालमा, होइन? त्यो अन्तर्राष्ट्रिय नारी दिवस र नेपाली नारीहरूको अहिलेको अवस्थालाई कसरी जोडेर हेर्नुहुन्छ तपाईँले?
नारी दिवसको अहिलेको यो नारा हेर्नुभयो भने आर्थिक सशक्तिकरणलाई जोड दिएको पाइन्छ है। आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण र सहरी महिलाहरूको जीवनस्तरमा रूपान्तरण भनेको छ। त्यो भन्ने बित्तिकै त्यो भित्र यति धेरै शब्द लुकेको छ, जागरण छ, तपाईँको रूपान्तरण छ, अनि ग्रामीण र सहरी महिलाहरूलाई पनि जोडेको छ र त्यसमा सबभन्दा महत्त्वपूर्ण चाहिँ आर्थिक पाटोलाई चाहिँ हेरिएको छ। त्यसैले गर्दाखेरि यो आफैमा एउटा साङ्केतिक दिन त हो नै, नारा चाहिँ साङ्केतिक नै हो, तर यो साङ्केतिक नाराले पनि अर्थ बोकेको हुन्छ। त्यसैले गर्दाखेरि यो सन्दर्भले के देखाउँछ भने विश्वव्यापी रूपमा पनि र स्थानीय रूपमा पनि यो आर्थिक पाटो र समानताको पाटो चाहिँ जोडिएर आउन जरुरी छ र महत्त्वपूर्ण पाटो भनेको ग्रामीण र सहरी महिला भनेर पनि त्यो जुन छुट्याइएको छ त्यो पाटो पनि हेर्न जरुरी छ।
विश्वको नारी आन्दोलनले नारी दिवस मनाउँदै गरेकोलाई एक ठाउँमा राखौँ र त्यसलाई नेपाल एउटा हिस्सेदारको रूपमा एउटा हाम्रो राष्ट्रभित्रको आन्दोलन राखौँ। त्यहाँ कति ग्याप पाइन्छ हाम्रो नारी र विश्वको त्यो साझा आन्दोलनको नारीहरूको बिचमा?
त्यसलाई चाहिँ हामीले समग्रतामा हेर्ने हो भने एउटा महिला भएको कारणले अथवा एउटा बालिका भएको कारणले पाउनुपर्ने अधिकारहरू, मूल्य मान्यताहरू अन्तर्राष्ट्रिय स्तरमा बनाइएका प्रावधानहरूको हिसाबले भन्ने हो भने सबैको लागि समग्रतामा हामी अगाडि बढिराखेको अवस्था हो।
अगाडि नै छौँ।
तर त्यसको सँगसँगै चाहिँ राष्ट्रको क्षमता, हाम्रो सामाजिक संरचना र अन्य विकासका चाहिँ गतिविधिहरू सबैले गर्दाखेरि चाहिँ हामीमा विविधता हुनु चाहिँ स्वाभाविकै हो र त्यो मानेमा चाहिँ हामी कुनै पक्षमा हामी अगाडि पनि आएका छौँ। खास गरिकन अहिले हामीले लगत्तै भएको, भर्खरै भएको स्थानीय चुनावलाई हेर्ने हो भने र महिलाको प्रतिनिधित्व हेर्ने हो भने त्यो मामलामा हामी धेरै अगाडि पनि छौँ।
म भर्खर जोड्दै पनि हुनुहुन्थ्यो, राजनीतिक रूपमा नेपाली नारीहरूलाई हेरौँ। यदि नेपाली नारी एउटा मुक्तिको आन्दोलनलाई हेर्ने हो भने विक्रम सम्वत 1974को भोजपुरको योगमायाले जुन अरुण नदीमा एउटा सामूहिक जल समाधि गरेर राणा विरुद्ध साङ्केतिक एउटा आन्दोलन गर्नुभएको थियो, त्यहाँबाट अहिले 2074मा आउँदाखेरि त्यही भोजपुर जिल्लामा जन्मिएकी चेली विद्यादेवी भण्डारीलाई हामीले राज्यको उच्च पदस्थ व्यक्ति राष्ट्रपति पदमा पाइरहेका छौँ। त्यसरी हेर्दाखेरि यो एक शताब्दीलाई तपाईँले राजनीतिक रूपमा कसरी हेर्नुहुन्छ? 1974देखि उहाँको आन्दोलन थियो, तर 1997मा उहाँले चाहिँ समाधि गर्नुभएको थियो। यसलाई मैले करेक्सन गरेँ।
हो, तर उहाँको जुन उद्देश्य थियो त्यो पनि त एउटा विभेदरहित समाजको लागि होइन, महिला मुक्तिको लागि र एउटा सशक्तिकरणको लागि नै थियो। भनेपछि अहिले पनि हामी सशक्तिकरणकै लागि चाहिँ एउटा आन्दोलन गरिराखेका छौँ, अभियान गरिराखेका छौँ भनेदेखि त्यो सशक्तिकरणको पनि पाटाहरू चाहिँ परिवर्तन भएका हुन सक्छन्, रूपान्तरण भएका हुन सक्छन्, तर मूल उद्देश्य भनेको चाहिँ एउटा विभेदरहित परिचय र पहिचानसहितको पूर्ण मानवको रूपमा चाहिँ महिलाहरूले स्थापित हुन पाउनुपर्छ भन्ने मान्यता हो। त्यसैले गर्दाखेरि
त्यसलाई प्रत्याभूत गर्ने राजनीतिले नै हो, होइन?
त्यसले गर्ने राजनीतिले नै हो र त्यो राजनीतिको चाहिँ मूल आधार भनेको चाहिँ हाम्रो चुनाव नै हो होइन। स्थानीय चुनाव जुन हाम्रो भयो, अहिले राष्ट्रिय चुनाव भयो, प्रादेशिक चुनावहरू भयो, त्यसले गर्दाखेरि त्यो माध्यम भनेको त चुनाव नै थियो होइन। अहिले हामीले स्थानीय चुनाव मात्रै हेर्ने हो भने पनि 41% महिला आउनुभयो भने भनिएको छ होइन।
करिब 14,000 भन्दा बढी जनप्रतिनिधिहरू महिला हुनुहुन्छ स्थानीय तहमा।
हो, त्यो भनेको त एकदमै राम्रो सङ्ख्या हो नि त, सङ्ख्या त्यसै त आएको छैन नि। भनेपछि त्यो योगमायादेखिकै आन्दोलनको एउटा हिस्सा हो नि त त्यसको होइन। त्यसैले गर्दाखेरि चाहिँ अहिले जुन हाम्रो राष्ट्रपतिजी हुनुहुन्छ, महिला राष्ट्रपतिजी हुनुहुन्छ, त्यो भनेको पनि त एउटा तपाईँको मार्गनिर्देश गर्ने र कसैलाई पनि एउटा झकझक्याउने, ल जानुपर्छ, गर्नुपर्छ, सक्नुपर्छ, कुनै पनि तरिकाले हामीले चाहिँ यो विभेदरहित समाजमा चाहिँ अभियानको रूपमा अगाडि जान सक्नुपर्छ भन्ने कुराको एउटा सन्देश हो। त्यसैले गर्दाखेरि मलाई लाग्छ धेरै सशक्तता आएको छ।
भनेपछि राजनीतिक रूपमा एउटा महिला मुक्तिको एउटा उपलब्धि हामीले हासिल गरिसक्यौँ भन्न सकिन्छ।
एकदमै त्यो सकिन्छ, एकदमै सकिन्छ।
सकिन्छ होइन, तर टुङ्गिएको त होइन।
त्यो होइन, त्यो सुरुवात पनि भन्नुपर्छ। अहिले यो बिचमा चाहिँ यो धेरै लामो अवधि चाहिँ ग्याप भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सुरुवात पनि मान्न सक्नुपर्छ। तर त्यो भन्दा भन्दै पनि बिचमा धेरै प्रयासहरू पनि भएका छन्, अभियानहरू भएका छन्, खास गरी गैर सरकारी क्षेत्रबाट भएका आन्दोलनहरू छन् अथवा नागरिक समाजबाट भएका आन्दोलनहरू छन्, सामाजिक रूपान्तरण पारिवारिक लेभलमा भएका कुराहरू छन्। त्यो सबैलाई हेर्ने हो भने समग्रतामा हामीले फड्को मारेकै हो भन्नुपर्छ।
अब आर्थिक रूपमा नेपाली महिलाहरूलाई हेरौँ न, कस्तो चित्र देख्नुहुन्छ तपाईँ?
आर्थिक रूपमा हेर्दाखेरि चाहिँ विशेषतः हामीले के भन्छौँ भने आर्थिक उपार्जन गर्ने भनेको विशेषतः उत्पादनशील स्रोत साधनमाथिको एउटा अधिकार पहिलो भइहाल्यो। त्यस पछाडि तपाईँले शिक्षा आर्जन गरेर, ज्ञान आर्जन गरेर, सिप आर्जन गरेर तपाईँ आफै रोजगारीमा गएर तपाईँले कमाउने एउटा अर्को आधार भयो। र अर्को आधार भनेको तपाईँको पैतृक पुर्खाको सम्पत्तिबाट जुन आर्जिने कुराहरू हो त्यो पनि अर्को चाहिँ आय आर्जनको स्रोत भयो। त्यो सबैको समग्रतामा हेर्ने हो भने महिला भएकै कारणले गरिने विभेद त छँदैछ, तर त्यति हुँदाहुँदै पनि धेरै क्षेत्रमा महिलाहरू चाहिँ अगाडि आउनु भएको छ। तपाईँले अहिले हाम्रो चाहिँ पब्लिक सर्भिस कमिसनकै रिपोर्टहरू हेर्नुभयो भने पनि अहिले तपाईँले धेरै महिलाहरू चाहिँ यो सरकारी जागिरमा रुचि राख्नुहुन्छ, निजामती सेवामा रुचि राख्नुहुन्छ।
निजामती सेवा लगायत
तपाईँले गैर सरकारी क्षेत्रमा हेर्नु त्यति नै महिलाहरू भेटिनुहुन्छ र अरू क्षेत्र उद्यमी निजी क्षेत्र पनि हेर्दाखेरि त्यति नै महिलाहरू त्यो जागिरी मात्रै होइन कि उहाँहरू आफै उद्यमी भएर पनि काम गरिराख्नु भएको छ र कति महिलाहरू चाहिँ तपाईँ आप्रवासनमा पनि जानुभएको छ, भनेपछि देशै छोडेर घरै छोडेर जानुभएको छ।
निजी क्षेत्र पनि हेरौँ न,
भनेपछि आर्थिक हिसाबले पनि रूपान्तरण चाहिँ भएको छ। तर जब काममा गइन्छ त्यो काममा गइसकेपछि महिला भएकै कारणले हुने विभेद चाहिँ छँदैछ, फेरि कार्यथलोमा हुने विभेद त छँदैछ।
कार्यथलोमा आउने विभेद छ। हामीले फेरि उहाँहरूको भूमिकै अधिकार मात्र किन खोज्ने त? त्यो पनि त प्रश्न आउला नि त। 20% मात्रै किन भयो भन्ने एउटा प्रश्न हामीले गर्दै गर्दा भूमिमाथि नै किन खोज्ने त? हामी अरू किसिमका अहिले विश्वमा एउटा चाहिँ भर्चुअल इकोनोमीको कुरा आएको छ, अर्थतन्त्रका त धेरै स्वरूपहरू डाइनामिक्सहरू त परिवर्तन भए, हामी नयाँ किसिमले चाहिँ पनि त जान सकौँला।
हो,
त्यो बहसमा हामी अलि पछाडि परेका हौँ कि फेरि त्यही पुरानो जुन थियो त्यसैमा नै महिलालाई ल्याउनुपर्छ भन्ने किसिमको सोचाइले डोमिनेट गराएको त होइन।
मेरो यसमा अलिकति फरक मत छ प्रकाशजी। मैले किन यसलाई जोडेँ भन्दाखेरि धेरै अगाडिका दस्तावेजहरू हेऱ्यौँ भने भर्खरै मात्रै मैले पढिराखेको थिएँ, त्यस बखतको मुलुक र त्यस बखतको नेपाल भन्ने एउटा सरदार भीमबहादुर पाण्डेजीको किताब छ, त्यसमा पनि के भनिएको छ भने नि बाहुन, धान र तपाईँको दुध चाहिँ चोखा कुरा हुन् भनिएको छ कि। त्यो भनेको के त? धान कहाँ फल्छ, गाई कोसँग हुन्छ भन्ने कुरा त त्यो स्रोत हो नि त। त्यसैले गर्दाखेरि त्यसको मान्यता त्यसरी बढ्दाखेरि अहिले कसरी धान हुने खेतको भाउ कसरी बढेर गयो, अथवा धानलाई हामीले भात खायौँ खाना खायौँ भन्दा भात खायौँ भन्ने संस्कार कसरी बस्यो त भन्दा त्यो सबै हेर्दै जाने भने कुन जात जातिले कुन अन्न खाने, कुन जात जातिले कस्तो खालको चाहिँ स्रोत भएको चाहिँ उत्पादनशील जमिन लिने भन्ने कुराहरू सबै अन्तर्निहित छ कि। त्यसैले गर्दाखेरि मैले त्यो जोड्न चाहेको।
भन्न खोज्नुको हाम्रो परम्परा संस्कृति जुन किसिमको एउटा संस्कारमा हामी हुर्किएका छौँ त्यसले यो जमिनमाथिको स्वामित्व नै खोज्छ भन्न खोज्नुभएको,
र हो त्यो संस्कार मात्रैको कुरा भएन, त्यसले चाहिँ उत्पादनशील स्रोतमाथि कसको पहुँच, कसको नियन्त्रण भन्ने कुरा चाहिँ निर्क्योल गर्यो कि त्यसले।
त्यसले हैसियत पनि निर्धारण गरिदिनु भयो, हैसियत निर्धारण गरिदिनु भयो।
अनि त्यसले हैसियत निर्धारण गरिदियो। अनि त्यसैमा पछि तपाईँले भर्खरै मात्रै एउटा निस्केको किताब छ एगेजीको, त्यो भुइयाँ भन्ने एउटा किताब पढाएको थिएँ मैले। अनि उहाँले के भन्नुभएको छ भनेदेखि कुनै महिलाले चाहिँ कमैयासँग, त्यति बेलाको कमैयासँग बिहा गर्दाखेरि अनि उहाँले पछि छोरी पाएपछि सन्तान जन्मिँदा त खुसी हुनुपर्ने हो नि, उहाँ रुनुभयो भने चाहिँ किन रुनु हुँदै भयो भन्दाखेरि चाहिँ कतै मेरो छोरी पनि भोलि यस्तै चाहिँ जमिन नभएको कमैयासँग बिहा गरेर म जस्तो हुनुपर्ने भन्नु न भनेपछि त्यति परसम्म सोचेर हेरिन्छ कि। भनेपछि त्यो भनेको त के हो भने रूपान्तरण त गर्न त उसको हातमा त छैन नि त, धेरै कुराहरू स्रोतको त कुराहरू छैन भने उसले कहाँ लगेर जोड्यो भन्दा फेरि त्यही जमिनसँगै लगेर जोड्यो कि। भनेपछि जमिन भनेको उत्पादनशील स्रोत भनेको यहाँ जमिनको मात्रै कुरा छैन, पानीको कुरा छ, जङ्गलको कुरा छ, खनिजको कुरा छ, सबै कुरा छ। तर उत्पादनशील स्रोतमा चाहिँ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो।
उत्पादनशील स्रोतमा सबभन्दा ठुलो कुरा चाहिँ जमिन नै हो भन्ने यहाँको भनाइ छ नि त।
किनभनेदेखि कति कथाहरू यस्ता छन् जसमा चाहिँ तपाईँको जग्गा कमाउँदा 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 गरेर तपाईँले धान बुझाउने बेलामा अथवा मकै बुझाउने बेलामा जमिनदारसँग भरपाई मागेकै कारणले जग्गा खोसिएका कुराहरू छन् कि। भनेपछि उसको त जीविकोपार्जन नै टुटेको कुराहरू छ नि त, किनभने उसको त अर्को विकल्प त थिएन त्यति बेला।
त्यसो भए हामी आर्थिक रूपमा राजनीतिक रूपमा कहाँ छौँ भनेर हामीले अघि भन्यौँ, आर्थिक रूपमा चाहिँ नेपाली महिलाहरू चाहिँ कहाँनिर हुनुहुन्छ भनेर भन्न सकिन्छ त?
अब आर्थिक हिसाबले मेरो आफ्नो बुझाइमा र मेरो आफ्नो चाहिँ अध्ययनमा चाहिँ के छ भनेदेखि रूपान्तरण धेरै भएको छ। रूपान्तरण कुन मानेमा भएको छ भने उहाँहरूको एउटा मोबिलिटीमा घरबाट बाहिर निस्केर हिँड्ने एउटा चाहिँ परम्परा अथवा तोडिएको छ। उहाँहरूलाई घरबाट बाहिर जान छुट छ अथवा पढ्न जान छुट छ। अहिले त तपाईँ गाउँतिर जानुभयो भने +2 कलेजहरूमा धेरै बुहारीहरू पढिरहेको पाउनुहुन्छ होइन, भनेपछि त्यो छुट छ। अनि पढाइमा चाहिँ एक्सेस हुने बित्तिकै, पहुँच हुने बित्तिकै तपाईँको काममा पहुँच हुने भयो, त्यो एउटा पाटो भयो, आर्थिक पाटो। अर्को उद्यमशीलताको पाटो, जुन उद्यमशीलताको पाटोमा पनि धेरै जसो अहिले कस्तो भएको छ भने पहिला पहिला चाहिँ जग्गा नै धितो राख्नुपर्ने बाध्यताहरू थियो नि त, अनि जबकि जग्गा श्रीमानको नाममा हुन्थ्यो, ससुराको नाममा हुन्थ्यो। तर अहिले चाहिँ सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याएको छ, जुन कार्यक्रमहरू चाहिँ महिला लक्षित छन्, युवा लक्षित छन्, जहाँ चाहिँ तपाईँको चाहिँ धितो आवश्यक छैन नि त। त्यस्तो भएको कारणले गर्दा पनि उहाँहरू आफै पनि एउटा उद्यमीको रूपमा आउनु भएको छ। र अर्को चाहिँ अब बाटोघाटो आदि इत्यादि र खास गरिकन सूचना सञ्चारको कुराहरू, मोबाइल फोन, टेलिभिजन, रेडियो आदि इत्यादिको कारणले पनि जुन जानकारी पाउनुभयो त्यो कारणले पनि सानो सानो भए पनि सिस्नुकै धुलो किन नबनाऊ, एकजना महिलाले सिस्नुको धुलोको किन चाहिँ व्यापार नगरौँ होइन, त्यो खालको कामहरू पनि भएको छ कि। त्यसैले गर्दा आर्थिक रूपान्तरणमा पनि धेरै अगाडि चाहिँ आउनु भएको छ, धेरै अगाडि आएको छ एकदमै।
भनेपछि एउटा यहाँको भनाइअनुसार एउटा जागरण आएको छ अनि उद्यमशीलताको पनि एउटा सुरुवात भएको छ, त्यसपछि आएर एउटा संलग्नता पनि बढ्दैछ होइन, र यहाँले भन्नुभयो जस्तै मोबिलिटी पनि बढिरहेको छ।
हो हो हो।
अब सामाजिक रूपमा नेपाली महिलाहरूको कसरी चित्रण गर्नुहुन्छ तपाईँ?
अब जड चाहिँ त्यही हो भन्छु मैले चाहिँ, किनभनेदेखि त्यो सामाजिक पाटो चाहिँ तपाईँको कुनै जात विशेष, धर्म विशेष, समाज विशेष नभएर त्यो चाहिँ संस्कार विशेष भएर आयो नि त। किनभनेदेखि तपाईँको आफ्नो खालको चलनहरू त छँदैछ आफ्नो आफ्नो विभिन्न समुदायमा, तर त्यो चाहिँ संस्कारको रूपमा आयो कि। भनेपछि तपाईँको कतिपय कुराहरू चाहिँ देखासिकीले पनि गर्ने भए, भनेपछि त्यो रेस्ट्रिक्टिभ रुल्सहरू जुन भन्छौँ हामीले, अलिकति निषेधित गर्ने खालको चाहिँ नियमनहरू चाहिँ अझ बढी कडा हुँदै जाने होइन, कुनै समाजले गरेको देख्यो भने त्यसलाई अर्कोले अवलम्बन गर्ने कुराहरू पनि छ। त्यसैले गर्दा त्यो चाहिँ मानसिकतासँग जोडिएको कुरा भए हुनाले त्यो परिवर्तन गर्न समय लाग्छ र समय लाग्छ भन्दा भन्दै पनि अझै म चाहिँ के भन्छु भनेदेखि मैले त मलाई अझ लाग्ने चाहिँ आजकल के हो भने सहर र गाउँ धेरै नजिकदेखि निहालिराखेको हुँदा गाउँमा चाहिँ अझ बढी सजिलो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त्यो मनोविज्ञान चाहिँ
मनोविज्ञान चाहिँ त्यस्तो हो कि जस्तो लाग्छ मलाई, किनभनेदेखि धेरै जसो पुरुषहरू चाहिँ आप्रवासनमा जानुभएको छ नि त, के चाहिँ मौसमी हिसाबले जानुहुन्छ, के चाहिँ अलिकति लामै समयको लागि जानुहुन्छ भने चाहिँ महिलाको हातमा आयो कि सबै जिम्मेवारी। महिलाको हातमा जिम्मेवारी आइसकेपछि त त्यो बाध्यात्मक पनि भयो नि त।
जस यहाँले नेपालको नारी आन्दोलनका चाहिँ उपलब्धिहरूलाई 1 2 3 भनेर भन्दाखेरि तपाईँले के देख्नुहुन्छ? तिनवटा उपलब्धि
मेरो हिसाबले भन्ने हो भने त अहिलेको जुन प्रावधानहरू गत चुनावलाई नै हेर्ने हो भने जुन खालका प्रावधानहरू राखियो, खास गरी महिला महिला महिला
भनेपछि यो महिला मैत्री कानुन निर्माणको कुराहरू भयो,
मैत्री प्रावधानहरू राखियो जसले गर्दा उहाँहरू आउन सक्नुभयो, त्यो एकदमै राम्रो पक्ष लाग्छ मलाई चाहिँ।
एउटा त्यो नीतिगत कुरा भयो,
अब त्यसमा फेरि आइसकेपछि कार्यान्वयनमा कति चुनौती छ त्यो पनि हामीलाई थाहा छ है, तर आउनुभयो त्यो ठुलो कुरा भयो, त्यो पहिलो पाटो नै भयो, त्यो एकदम ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ।
त्यो छ, त्यो एउटा भयो। दोस्रो
र दोस्रो पाटोमा चाहिँ आर्थिक उपार्जनको हिसाबले चाहिँ अहिले महिलाहरू चाहिँ जागिर खाने भन्ने मात्रै कुरा छैन कि उद्यमशीलता गर्ने भन्ने छ कि। त्यो गाउँ गाउँमा जाँदाखेरि देखिन्छ कि सानो सानो उद्यमशीलताहरू चाहिँ देखिन्छ। सानो बारीमा अकबरे लाएर बेच्नेदेखि लिएर सिस्नोको धुलो बनाउनेदेखि लिएर अथवा केही कुरा बुनेर भनेपछि हो एकदमै त्यो आर्थिक पनि कस्तो भने आफैले गर्ने के उद्यमशीलता के हो हो, त्यो एकदमै राम्रो लाग्छ मलाई होइन।
भने आर्थिक गतिविधिमा संलग्नता जुन बढ्दो छ त्यो दोस्रो भयो। एउटा उद्यमशीलतामा आधारित आर्थिक संलग्नता र गतिविधि बढ्दै गए, दोस्रो त्यो भयो। तेस्रो
तेस्रो पाटो भनेको चाहिँ म युवालाई भन्छु है, युवा समग्र युवालाई भन्छु, किनभने त्यसमा महिला पनि हुनुहुन्छ, पुरुष पनि हुनुहुन्छ, छोराछोरी दुवै। मलाई चाहिँ उम्दो लाग्छ कि हाम्रो युवाहरू अहिले चाहिँ कम्तीमा पनि राजनीतिक कुरा पनि उहाँहरू चासो राख्नुहुन्छ होइन। अनि गत त्यो भूकम्पको समयमा मलाई एकदमै महसुस भएको चाहिँ त्यो भूकम्प आउँदाखेरि जसरी नेपाली युवाहरू चाहिँ खटिए त्यसले चाहिँ मलाई एकदम धेरै आश देखायो कि।
आश जगाएको छ
त्यसैले गर्दाखेरि मलाई लाग्छ हाम्रो युवाहरू चाहिँ सशक्त छन्, कम्पिटेटिभ पनि छन्, प्रतिस्पर्धी रूपमा उहाँहरू एकदम सक्षम पनि हुनुहुन्छ, सामाजिक पाटो पनि उहाँहरूले रूपान्तरण गर्न खोजिरहनु भएको छ, आर्थिक रूपमा पनि उहाँहरू सशक्त हुनुहुन्छ, राजनीतिक कुरामा पनि चासो राख्नुहुन्छ क्या। त्यसैले गर्दाखेरि म चाहिँ एकदम आशावादी चाहिँ युवाहरूमा छ हो मलाई एकदमै हजुर, एकदमै हजुर, म त एकदम आशा हो।
भनेपछि यो नयाँ पिँढी जुन सिङ्गो नयाँ पिँढी पनि तपाईँलाई चाहिँ आशा जगाउने एउटा चाहिँ माध्यमको रूपमा चाहिँ देखिराख्नु भएको छ होइन। समग्र नेपाली नारीको चाहिँ सशक्तिकरण परिवर्तनको कुरा हामी गरिरहेछौँ, एउटा राजनीतिक उपलब्धिको कुरा पनि हामीले गऱ्यौँ। तर सँगै हेरिरहँदाखेरि फेरि यहाँले अघि त सङ्केत गर्नुभएको थियो अलिकति पढे लेखेका र नपढेका, अर्थात् निरक्षर र साक्षर, सहर र चाहिँ गाउँ होला, अर्थात् विभिन्न त्यसरी हामीले हेर्दै गर्दाखेरि त्यो हामीले लैङ्गिक दृष्टिकोणबाट नेपाली नारीलाई हेरेर एउटा राजनीतिक रूपमा सर्टेन आरक्षणहरू दिएर एउटा चाहिँ त्यो सेगमेन्ट अफ वुमेनलाई चाहिँ हामीले त्यहाँ पुर्यायौँ भनेर हामीले रिपोर्टिङ गर्दै गर्दा ठुलो सेगमेन्ट फेरि त्यही चाहिँ घरेलु हिंसाको पीडामा खान नपुग्नेदेखि त्यो पीडामा जुन यहाँले अघि एउटा मुक्त कमैयाको एउटा पीडाको कुरा भन्नुभयो, त्यसैमा बाँचिरहने फेरि ती महिलाले भोलि यी माथि गएका महिला विरुद्ध आन्दोलन गर्नुपर्ने एउटा वर्गीय अवस्था त रहँदैन।
एकदम गम्भीर विषय हो होइन, त्यो गम्भीर विषय हो। मलाई चाहिँ के एउटा सकारात्मक पक्ष लाग्छ भनेदेखि हामीले जहिले पनि भन्छौँ कि यो पैरवी गर्दाखेरि चाहिँ जहिले पनि भन्छौँ, अभियान गर्दा पैरवी गर्दाखेरि भन्ने कुरा के हो भने जसको नेतृत्व, जसको सवाल उसको नेतृत्व भन्छौँ कि। भनेपछि अहिले जुन माथिल्लो तहमा चाहिँ महिला पुग्नु भनेको त एउटा आफैमा एकदमै गौरव गर्नुपर्ने कुरा हो होइन। र त्यसले साङ्केतिक कुरा त छँदैछ, तर त्योभन्दा पनि बढी निर्णय प्रक्रियामा पनि धेरै ठाउँहरूमा चाहिँ उहाँहरूले प्रभाव पार्न सक्नुहुन्छ, त्यो पहिलो कुरा भयो। दोस्रो कुरा चाहिँ के हो भने उहाँहरूलाई हेरेर पनि तलकोले आँट गर्न सक्छन् कि त्यही बाटोमा लाग्न सक्छन्। एउटा राजनीति नै गर्नुपर्छ भन्ने छैन, आर्थिक पाटोमा पनि सामाजिक पाटोमा पनि म एउटा नेतृत्व लिएर जान्छु भन्ने एउटा त्यो आशा जगाउँछ होइन, आँट दिन्छ, त्यो अर्को पाटो भयो। अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ के हो भनेदेखि राजनीतिक वृत्तमा खास गरिकन माथिल्लो स्तरमा महिलाहरू आउँदाखेरि चाहिँ एउटा सम्भावना के रहन्छ भन्दा कार्यभारको एउटा कुरा भयो, त्यस पछाडि संयन्त्रको अर्को कुरा भयो, त्यसपछि स्रोतको अर्को कुरा भयो। त्यो तिनवटा पाटो त आउनै पर्यो नि त होइन। त्यो आउने पाटोमा चाहिँ अब हामी संयन्त्रमा जाँदैछौँ होइन, प्रादेशिक संरचनाको कुराहरू हुँदैछ, स्थानीय संरचनाहरूको कुरा भइरहेको छ, प्रक्रियामै छ। भनेपछि त्यस पछाडि स्रोतको कुरा छ नि त। त्यहाँ जाँदाखेरि चाहिँ अहिले हामीले देखेको के हो भनेदेखि ती महिलाहरू कुनै न कुनै तरिकाले सङ्गठित रूपमा आबद्ध भएका महिलाहरू आउनु भएको छ। कि चाहिँ तपाईँको वनको उपभोक्ता समितिबाट आउनु भएको छ, कि चाहिँ दलितको सङ्गठनबाट आउनु भएको छ, कि चाहिँ तपाईँको सामाजिक अभियन्ताहरूको संयोजनबाट आउनु भएको छ, कि चाहिँ राजनीतिबाट आउनु भएको छ भने कहीँ न कहीँ एउटा नेतृत्वदायी भूमिकाबाट सङ्गठित भएर आउनु भएको छ।
कुनै न कुनै सङ्गठन
र धेरैजसोहरू चाहिँ अब शिक्षित पनि हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहियो के भन्दा वातावरण।
वातावरण चाहियो। 51% महिलालाई हामीले चाहिँ एउटा सशक्त महिलाको रूपमा हेर्नको लागि वर्गीय कोणबाट हेर्नुपर्ने कि लैङ्गिक कोणबाट हेर्दा पनि त्यो केही महिलाहरू माथि आउँदाखेरि अटोमेटिक उहाँहरू तानिनुहुन्छ भन्ने चाहिँ मेरो जिज्ञासा।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कतिपय कुराहरू यस्ता हुन्छन् जो माथिल्लो स्तरमा भए पनि निम्छौरो वर्गमै भए पनि महिलाका मुद्दा एउटै हुन्छन्। जस्तो विभेदका कुराहरू, महिलाका नाममा गरिने विभेदहरू त्यो एउटै हुनसक्छ। तर महिला कुन जातको, कुन जातिको, कुन चाहिँ आर्थिक परिवेशको, कुन चाहिँ सामाजिक परिवेशको, त्यसले एकदमै अर्थ राख्छ फेरि। अब एकदम हो त्यो
त्यो किसिमले हामी विश्लेषण गरिरहेछौँ त नेपाली नारीहरूलाई त्यो विकासका डाइमेन्सनलाई, एउटा लैङ्गिक विकासको डाइमेन्सनलाई हामीले त्यसरी हेरेका छौँ कि छैनौँ?
हो हो म त्यहीँ आउँदा मेरो भनाइ पनि त्यही हो। किनभने अहिले स्थानीय स्तरमा जति महिलाहरू आउनुभयो नि, त्यो महिलाहरूले चाहिँ उहाँहरू आफै पनि त विभेद भोगेर आएको महिलाहरू हो नि त। त्यसैले गर्दा उहाँहरूको हातमा अहिले यति धेरै अधिकार गएको छ। न्यायिक समितिको अध्यक्ष उहाँ नै हुनुहुन्छ, हेर्नु है, एकदमै महत्त्वपूर्ण पाटो। त्यसपछि तपाईँको चाहिँ अब यो कार्यक्रमको तर्जुमा गर्ने र बजेट निर्माण गर्ने पनि उहाँहरूकोमा छ होइन, उहाँहरूको चाहिँ कार्यभारमा छ। उहाँहरूको क्षमतामा कसरी अभिवृद्धि गर्ने त्यो आफ्नो ठाउँमा होला त्यो पाटो, तर तपाईँलाई क्षमता अभिवृद्धि गर्ने त्यो दोस्रो कुरा हो कि तपाईँलाई अधिकार त दियो नि त। भनेपछि त्यसले के गर्छ भन्दाखेरि त्यसमा एउटा जस्तो मैले उदाहरण मात्र दिन्छु, तपाईँ न्यायिक समितिको उदाहरणमा के छ भन्दाखेरि चाहिँ एउटा साँचीमाना पनि भनिएको छ कि साँचीमाना सम्बन्धी झगडा पनि हेर्ने कुनै त्यो त झगडा भनेको त जमिनसँग आएर जोड्यो नि त, उत्पादनशील जमिन हो अथवा घरले चर्चेको जमिनमा। भनेपछि तपाईँको यस्तो खालको चाहिँ सवालहरू उहाँहरू हेर्दै हुनुहुन्छ जसले महिलालाई प्रत्यक्ष रूपमा छुन्छ कि। तपाईँको त्यहाँभित्र यति धेरै केसहरू हेरिन्छ, त्यो चाहिँ तपाईँको श्रीमान श्रीमती बिचको झगडाको केस पनि त्यहीँ आउँछ, परिवारको केस पनि त्यहीँ आउँछ, अनि घर जग्गाको झगडा पनि त्यहीँ आउँछ। भनेपछि प्रत्येक ठाउँमा तपाईँले अहिले ल्याउनु भयो जुन घरेलु हिंसाका कुराहरू, त्यो हिंसा के का कारणले हुन्छ भन्दा स्रोतका कारणले हुन्छ होइन, तपाईँको चाहिँ हैसियतका कारणले हुन्छ भनेदेखि त्यो सबै झगडाहरू उहाँले हेर्नुहुन्छ नि त। अहिले भन्दाखेरि उहाँले कति सक्नुहुन्छ, कति सक्नुहुन्न, कति गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा त्यो परको कुरा, तर कम्तीमा साक्षात्कार त हुनुहुन्छ नि त। त्यो समस्यासँग साक्षात्कार भएर उहाँहरूले चाहिँ त्यो समस्यालाई चाहिँ डिल गरिरहँदाखेरि त त्यो महिलाले त न्याय पाउने आश त बढी हुने भयो नि त। त्यसैले गर्दाखेरि मलाई लागेको चाहिँ के हो भने जति स्थानीय स्तरमा चाहिँ पीडितहरूको पहुँच बढ्यो त्यति सरल हुने भयो नि त। भन्दाखेरि म चाहिँ आशावादी त्यो मानेमा छु क्या। त्यसैले गर्दाखेरि मुद्दा सवाल फरक हुन्छन्, तर अहिले नै त्यो 51%ले सबै कुरा पाइहाल्छ भन्ने छैन, तर प्रक्रिया चाहिँ बस्यो कि त्यो संयन्त्र बस्यो, त्यो
भनेपछि त्यो लैङ्गिक कोणबाट हेर्दै गर्दाखेरि पनि ती अरू जुन कुराहरू हामीले यहाँ छलफल गऱ्यौँ ती कुनै न कुनै रूपमा जोडिन्छन् भन्ने यहाँको चाहिँ भनाइ हो।
हो जोडिन्छन् जोडिन्छन्
अब हाम्रो जुन यी एकातिर चाहिँ आशलाग्दो कुराहरू पनि छ, अर्कोतर्फ एउटा जागरण पनि आइरहेछ, अर्कोतर्फ फेरि चुनौतीको कुरा पनि यहाँले भन्नुभयो।
हो।
जुन एउटा राजनीतिक प्रशासनिक पुनर्संरचनामा हामी एउटा एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा गएका छौँ। एउटा सरकारबाट प्रादेशिक, सङ्घ र स्थानीय गरी अब 761वटा सरकार हामीसँग छन् होइन। ती सरकारले पक्कै पनि धेरैतर्फ आँखा पनि पुर्याउलान् भन्ने एउटा आशाको कुरा छ भने अर्कोतर्फ यहाँले अघि उठान गर्नुभएका जुन महिला सशक्तिकरणका क्षेत्रमा देखेका चुनौतीको कुरा जुन सङ्केत गर्नुभएको थियो, यो हाम्रो परिवर्तित राज्य संरचना अवसर हो या चुनौती हो या कन्फ्युजन हो, के देख्नुहुन्छ?
अब अलिकति धेरै समय लिएको हुनाले धेरैमा कन्फ्युजन हुनु स्वाभाविकै पनि हो होइन। र अब समग्रतामा हेर्ने हो भने केही कन्फ्युजन त पक्कै छँदैछ, तर त्यो कार्यान्वयनमा गएपछि त्यो आफै पनि बिस्तारै सङ्लिँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर समग्रतामा
तर सम्भावना बढी देख्छु कि म चाहिँ, किनभने सम्भावना किन बढी देख्छु भन्दाखेरि चाहिँ संविधानले नै कतिपय कुराहरू चाहिँ स्थानीय पालिकालाई दिइसकेको, अधिकारै दिइसकेको, जस्तो कृषिको कुरा गर्नुभयो भने होइन। अनि तपाईँको धेरै विकासका कुराहरू, शिक्षाका कुरा गर्नु, स्वास्थ्यका कुरा गर्नु, सबै त्यो स्थानीय स्तरमा दिइसकेका छ नि त। भने पहिलो कुरा त्यो एकदमै राम्रो पाटो भयो होइन।
यहाँले भन्नुभएको जुन अनुसूची संविधानको अनुसूची 8 मा 22वटा अधिकार छन् त्यसलाई ब्रेकडाउन गर्दा 300 बढी अधिकारहरू स्थानीय तहमा गएको देखिन्छ अधिकारको हिसाबले त।
हो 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 अहिले गएको छ। र तर अहिले भर्खरै जुन राजपत्र आयो केन्द्रीय स्तरमा भएका मन्त्रालयहरूको चाहिँ कार्य विभाजन छ नि त होइन, कार्य विभाजन छ, त्यो पनि आयो। प्रादेशिक सरकारको पनि अब कस्तो हुने भनेर आयो नि त होइन। त्यो कार्यविधि आएपछि चाहिँ के देखिन्छ भन्दाखेरि त्यो मन्त्रालयहरू पनि कति त गाभिएर आयो नि त होइन। जस्तो कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गाभिएर आयो होइन। त्यो अब त्यसको राम्रो नराम्रो कुरामा म जान्न, तर समग्रता त एउटा देखियो नि त होइन भन्दाखेरि। तर त्यसभित्र चाहिँ थुप्रै कार्यक्रमहरू राखिएका छन् नि, ती कार्यक्रमहरू चाहिँ आखिर गएर त्यो पालिकाको लेभलमा जाने कामहरू हो कि। त्यसैले गर्दाखेरि त्यहाँ जति अस्ति एउटा म उदाहरण दिन्छु, गाउँमा जाँदा के भन्नुभयो एउटा नगरपालिकाको मेयर साहबले भनेको थियो कि पहिला पहिला चाहिँ जिल्ला कृषि विकास कार्यालय जिल्लामै थियो, त्यसैले गर्दा नगरपालिका वरिपरिकाले धेरै त्यो सहयोगहरू पाउँथे, कृषिका कार्यक्रम पाउँथे, दूरदराजकै किसानले पाउँदैनथे, कम पाउँथे। तर अहिले चाहिँ पालिकाबाट वार्ड वार्डमा कार्यक्रम गएपछि अहिले वार्डकाले पनि नपाएकाले पाए, अनि गाविस पनि नगरपालिकाको वरिपरि जसले धेरै पाइरहनु भएको थियो उहाँले कम पाउनुभयो। अनि उहाँले के भन्नु थाल्नुभयो अरे भनेपछि हामीले पहिला चाहिँ धेरै पाथ्यौँ, अहिले चाहिँ हामी नगरपालिका भइकन किन कम पायौँ भनेर उहाँले भन्न थाल्नुभयो अरे। अनि जब ग्रामीण क्षेत्रका भेगका केही पनि पाइरहनु भएको थिएन, उहाँले अलिअलि पाउनु थाल्नु, उहाँहरू एकदम खुसी हुनुभयो अरे कि। भनेपछि त्यो त सुरुवात हो नि त। त्यसैले गर्दा म त एकदम आशावादी यो मानेमा
त्यसो भए अबको हाम्रो नेपाली नारीहरूको सशक्तिकरणको अबको बाटो चाहिँ के हुने, अबको दिशानिर्देश चाहिँ के हुने?
हो। अब म त्यसैमा आउँछु, किनभने यो आयोगहरू जस्तो त्यो मात्रै छैन नि त आयोग, अरू पनि थुप्रै आयोगहरू छ, राष्ट्रिय समावेशी आयोग छ होइन, अरू दलितका, महिलाका, मुस्लिमका सबै छन् है।
धेरै छन्। समावेशी आयोग छ, महिला आयोग भयो, दलित आयोग भयो, मुस्लिम आयोग भयो, कता कता आयोग बिच नै कन्फ्लिक्ट नै हुने हो कि भन्ने खालको आयोगहरू पनि छन्।
हो हो अब मेरो चाहिँ अब त्यो अवसरलाई कसरी कार्यान्वयनमा लाने भन्ने कुरामा चाहिँ एउटा चुनौती हो। त्यो चुनौतीलाई चाहिँ अवसरमा ढाल्नलाई चाहिँ हामीले के गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई भनेदेखि अहिले जुन प्रादेशिक सरकारको चाहिँ बनेको छ, खाका बनेको छ, राष्ट्रिय फेडरल स्तरको सङ्घीय रूपमा पनि बनेको छ, त्यहाँ कहीँ पनि लैङ्गिक मैत्री हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यति प्रष्ट रूपमा आएको छैन कि।
भने केमा लैङ्गिक
त्यसैले जस्तो अब तपाईँको प्रादेशिक स्तरमा गएर तपाईँको सामाजिक विकास मन्त्रालय छ होइन, उसले संरचना छ होइन, तर ऊ होइन संरचनाको त तपाईँको जिम्मेवारी त तोकेको छ नि त, के कुन कुन क्षेत्र हेर्ने भनेर
भनेको त्यो संरचनाहरू लैङ्गिक मैत्री भएनन्। तर हाम्रा कानुनहरूले जुन कुराहरू चाहिँ स्पष्ट गरिदिएको छ सायद त्यसले त लैङ्गिक मैत्री नभएर त उसले त काम गर्न सक्दै सक्दैन नि।
हो
यो त त्यहाँभित्र त आउन पर्ने त बाध्यता त हाम्रा कानुनले बनाइदिइसकेको छ नि, होइन र?
होइन। त्यो तपाईँको एक्सपेक्टेसन भयो क्या, तर त्यहाँ खोल्न पाएको भए कम्तीमा पनि तपाईँको यो कार्यक्रम पनि यसरी चाहिँ म यसरी अब संरचना पनि लैङ्गिक मैत्री हुनुपर्ने, अथवा यो कार्यक्रम पनि लैङ्गिक मैत्री हुनुपर्ने, अथवा यो क्षेत्रमा चाहिँ विशिष्टीकृत सेवाहरू चाहिँ उहाँहरूलाई यसरी जानुपर्ने भन्ने खालको, किन सकारात्मक विभेद त अझै चाहिन्छ नि त हामीलाई, त्यो चाहिँ छैन कि त्यो।
भएको भए अझ राम्रो हुन्थ्यो। मैले अझ जोड दिन चाहेँ, जुन यहाँले अघि बारम्बार रूपमा जोड दिनुभएको महिला सशक्तिकरणको सबैभन्दा महत्त्वपूर्ण औजार भनेको यो स्रोतमाथिको पहुँच हो भनेर भन्नुभएको थियो।
हो
अब आगामी दिनमा नेपाली महिलाहरूको अझ सशक्तिकरण गर्नका लागि त्यो स्रोतमाथिको पहुँचलाई कसरी सुनिश्चित गर्न सकिन्छ? के गर्नुपर्छ बुँदागत रूपमा भनिदिनुहोस् न।
हो, सबैभन्दा पहिलो कुरा चाहिँ मैले अघि पनि भने त्यो नीतिगत हिसाबले त्यहाँ क्ल्यारिटी भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ पहिलो पक्ष, त्यसैमा अझ पैरवी गर्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो परिमार्जन गर्न सकिन्छ जस्तो लाग्छ। अर्को मैले देखेको चाहिँ एकदमै महत्त्वपूर्ण पाटो भनेको चाहिँ शिक्षामा। शिक्षामा पनि हामीले कस्तो खालको शिक्षामा जोड दिनु पर्यो भन्दाखेरि सिपमूलक शिक्षाहरूमा, के गरिखाने शिक्षामा जोड दिनु पर्यो, जसले गर्दाखेरि कुनै पनि कारणले अहिले पनि हामीले हेर्ने हो भने महिला छोरीहरूको चाहिँ स्कुल छोड्ने ट्रेन्ड त हाई नै हुन्छ नि त। त्यसैले गर्दा कम्तीमा ती छोरीहरूले चाहिँ सिपमूलक शिक्षा पाउन सक्यो भने केही गरी खान सक्छन्, उद्यमशीलतामा जान सक्छन् भन्ने मलाई लाग्छ।
त्यो शिक्षा ओके, त्यो भयो। अनि अर्को,
अर्को चाहिँ जुन अहिले हाम्रो खास गरिकन स्थानीय स्तरमा महिलाहरू जो जितेर आउनु भएको छ उहाँहरूलाई चाहिँ जुन त्यो कार्यभार त छँदैछ, तर उहाँहरूको त्यो कार्यभार कस्तो खालको कार्यभार छ भने धेरैजसो अब्जस आउने खालको कार्यभार पनि छ कि त्यसको चाहिँ त्यो अब्जस आउने कार्यभारहरू चाहिँ भोलिको उहाँको राजनैतिक बाटोलाई अवरोध नहोस् कि, किन उहाँले गरेको निर्णयहरूले गर्दाखेरि। त्यसैले गर्दाखेरि त्यो बाटोमा पनि अलिकति सहजीकरण गर्ने अरू प्रक्रियाहरू माध्यमहरू पनि उहाँहरूलाई चाहिँ सशक्त रूपमा लान सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अब एक सेन्टेन्समा मैले यहाँको अन्तिम जिज्ञासा खोजेँ, त्यो गर्नका लागि फ्रन्ट लाइनमा महिला उभिने कि पुरुष उभिने कि महिला पुरुषसँगै उभिने?
हो हो, अब मैले अघि पनि भनिहालेँ, जसको सवाल उसको नेतृत्व भन्ने हुनाले महिलाको लागि महिला उभिनै पर्छ, अरूको साथ चाहिन्छ,
महिला उभिनु पर्यो, पुरुष चाहिँ दोस्रो लाइनमा नै हुन्छ होइन, चाहिन्छ।
अरूको साथ चाहिन्छ। दोस्रो भन्दिनँ मैले, सँगसँगै हुनुपर्छ।
हस्, यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यो विश्लेषणका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।